Affirmation most powerful tool to change yourself. जुन कुरा हामी बारम्बार बोल्छौँ, जुन कुरा हामी बारम्बार सोच्छौँ, त्यस्तै हामी बन्छौँ। किनकि जुन कुरा हामी बोल्छौँ, जुन कुरा हामी सोच्छौँ, त्यो कुरा हाम्रो सबकन्सियस माइन्डले एक्सेप्ट गर्छ र त्यही अनुसार हाम्रो सबकन्सियस माइन्डले काम गर्न सुरु गर्छ। जुन कुरा हामी आफै बोल्छौँ, जुन कुरा हामी बारम्बार बोल्छौँ, त्यसैलाई नै अफर्मेसन भनिन्छ। अफर्मेसन सबैभन्दा पावरफुल टुल हो आफूले आफैलाई बदल्नलाई, माइन्डलाई कन्ट्रोल गर्नलाई। अफर्मेसन भन्दा ठुलो टुल यो दुनियाँमा अरू केही छैन। यो अफर्मेसनले तपाईँको पुरै जिन्दगीलाई बदल्न सक्छ। प्रत्येक राति 21 दिनसम्म यो अफर्मेसन गर्नुभयो भने तपाईँको लाइफ पुरै चेन्ज हुनेछ। त्यो कुरा तपाईँले महसुस गर्नुहुनेछ। तपाईँको जिन्दगीमा यी कुराहरूमा चेन्ज आउनेछन्। तपाईँ पहिलेको भन्दा बढी खुसी हुनुहुनेछ। तपाईँको माइन्डसेट पुरै बदलिएको हुनेछ। तपाईँको व्यवसाय र तपाईँको एटिट्युडमा फरक पाउनुहुनेछ। तपाईँभित्र भएको नेगेटिभिटी, टेन्सन, एन्जाइटी, डिप्रेसन केही हदसम्म कम भएको महसुस गर्नुहुनेछ। आज तपाईँ आजको मिति नोट गर्नुहोस् र 21 दिन पछिको मिति नोट गर्नुहोस् अनि फरक छुट्याउनुहोस् कि यो 21 दिनमा तपाईँको जिन्दगीमा के के कुरामा चेन्ज भयो भनेर। बस केही शर्त छ तपाईँसँग मेरो, कि त तपाईँ यो अफर्मेसनलाई म सँगसँगै दोहोऱ्याउन सक्नुहुनेछ या सुनेर महसुस गर्न सक्नुहुनेछ। तर यो गर्दाखेरि शान्त मनले गर्नुपर्नेछ अनि जुन कुरा म बोल्नेछु त्यसलाई तपाईँले महसुस गर्नुपर्नेछ। फर इक्जाम्पल, जब म खुसी छु भन्ने छु त्यो बेला खुसी भएको फिल गर्नुपर्नेछ, आफूलाई खुसी भएको देख्नुपर्नेछ। जब बारम्बार म खुसी छु भनेर बोल्नुहुनेछ त्यो बेला तपाईँको सबकन्सियस माइन्ड यो कुरालाई एक्सेप्ट गर्नेछ कि तपाईँ खुसी हुनुहुन्छ भनेर, र केही दिनपछि तपाईँको सबकन्सियस माइन्ड रिप्रोग्राम हुनेछ र यो एक्चुअलीमा मान्नेछ कि तपाईँ वास्तवमै खुसी हुनुहुन्छ। अफर्मेसनको बारेमा धेरै रिसर्चहरू भइसकेका छन्। आउनुहोस् अब हामी अफर्मेसनलाई सुरु गरौँ। अफर्मेसनलाई सुरु हुनुभन्दा पहिला तपाईँ 2-3 पटक गहिरो सास लिनुहोस्। आजको दिन धेरै राम्रो थियो। आज मैले मेरो हरेक काम पुरै दिल दिमाग लगाएर गरेँ। आज मैले जुन कुरा सिकेँ, जे कुरा सम्झेँ, जुन कुरा अनुभव गरेँ, यी सबै कुराले म सन्तुष्ट छु। मेरो शरीर, मेरो मन, मेरो बुद्धि अनि मेरो आत्मा पुरै शान्त छ। आज जे जति भयो त्यो हिजोभन्दा धेरै राम्रो थियो अनि मेरो आउनेवाला भोलि योभन्दा धेरै राम्रो हुनेछ। म धेरै खुसी छु अनि धेरै राम्रो महसुस गरिरहेको छु। मलाई कुनै पनि कुराको चिन्ता छैन, केही कुराको पनि डर छैन, कुनै कुराको बन्धन छैन, मेरो कुनै सीमा छैन। म हरेक थरीको बन्धनबाट मुक्त भइरहेको छु। यो युनिभर्स, यो पुरै युनिभर्स मलाई मद्दत गर्नको लागि लागिरहेको छ, मलाई मद्दत गरिरहेको छ, मलाई एक बेस्ट पर्सन बनाइरहेको छ। म हरेक दिन केही नयाँ कुरा सिकिरहेको छु। आज मैले जुन कुरा सिकेँ उसको लागि म मेरो पुरै अन्तर्हृदयबाट धन्यवाद दिन्छु। भोलि केही नयाँ सिक्नको लागि पुरै तयारी अवस्थामा छु। मेरो सोच सबैभन्दा फरक छ। मेरो परिस्थिति अरूको भन्दा फरक छ। म अरूभन्दा अलग छु। त्यसैले मेरो तुलना कसैसँग गर्न सकिँदैन। म यो शरीर मात्र होइन, म पुराका पुरा ब्रह्माण्ड हुँ। यो ब्रह्माण्डको पुरै शक्ति मेरो बाहिर होइन, म भित्र छ। म मेरो भित्रको नेगेटिभिटीबाट मुक्त भइरहेको छु। मेरो मन पुरै शान्त भइरहेको छ। आनन्द आनन्दैले भरिपूर्ण भइरहेको छ। म मेरो मनभित्रको आवाजलाई सुनिरहेको छु। म आनन्दको महसुस गरिरहेको छु। मलाई पुरा विश्वास छ, मेरो जीवनमा जति पनि मुस्किल कामहरू छन् ती सबै भोलि मेरो सफलता बन्नेछन्। जब म सास लिन्छु, सकारात्मक सोचले भरिपूर्ण हुन्छु। जब सास फेर्छु तब नेगेटिभिटी विचारहरू बाहिर निस्किन्छन्। मेरो साथ जे हुन्छ त्यो राम्रोको लागि हुन्छ। मलाई मसँग बस्न रमाउनु सबैभन्दा राम्रो लाग्छ। मेरो अन्तरात्माको कुरा सुनेर अगाडि बढ्नु मेरो लक्ष्य हो। म सबैलाई माया गर्छु अनि सबै मलाई माया गर्छन्। मलाई कुनै पनि व्यक्तिप्रति गुनासो छैन। कसैले जानी नजानी मलाई नराम्रो व्यवहार गरेको छ भने उनीहरूलाई आज म माफ दिन्छु। म मेरो पुरै दिलबाट माफ गर्छु। मेरो ध्यान बितेको हिजोको दिनप्रति होइन, आउनेवाला भोलिप्रति छ। भोलि मैले जे गर्नुपर्छ त्यसको बारेमा मैले राम्रोसँग सोचिसकेको छु। म मेरो लक्ष्य पाउनका लागि तयार अवस्थामा छु। आज मसँग जे छ अनि जो व्यक्ति मसँग हुनुहुन्छ उनीहरू सबैलाई अन्तर्हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मेरो जीवनमा जे भइरहेको छ सबै बेटर भइरहेको छ। जे हुन्छ सबै बेटर हुनेछ। सबै व्यक्तिहरू मेरो भलो चाहन्छन्, म पनि सबैको राम्रो चाहन्छु, सबैको भलो चाहन्छु। मेरो दिलमा सबैको लागि प्रेम छ अनि करुणा पनि। मेरो दिलबाट एउटै कुरा निस्किन्छ, सबैको भलो होस्, सबैको जय होस्, सबै स्वस्थ रहून्, सबैको बुद्धि सही दिशामा जाओस्, सबैको जिन्दगी खुसीले भरिपूर्ण होस्। हरेक चिन्ता, हरेक परिस्थितिलाई छोडेर म सुत्न गइरहेको छु। हरेक चिन्ता, हरेक परिस्थितिलाई छोडेर म सुत्न गइरहेको छु। भोलि बिहान नयाँ उमङ्गका साथ उठ्नेछु अनि मेरो जीवनको एक नयाँ सुरुवात गर्नेछु। अब यो आरामको समय हो। मेरो शरीर, मेरो बुद्धि, मेरो मन पुरै शान्त छ। मेरो शरीर, मेरो बुद्धि, मेरो मन पुरै शान्त भइरहेको छ। मेरो शरीर, मेरो बुद्धि, मेरो मन पुरै शान्त भइरहेको छ। मेरो शरीर, मेरो बुद्धि, मेरो मन पुरै शान्त भइरहेको छ।